जय मंगोल, जय मूलवासी, जय मूलवासी, जय मंगोल।
अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौ। अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौ।
हामी त मंगोल हो, अरूले हामीलाई जे भने पनि हामी त मंगोल हो। अरूले हामीलाई जे भने पनि हामी त मंगोल हो।
हामी त मंगोल हौ। अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौ। अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौ।
हामी त मंगोल हो, हामी त मंगोल हो। अरूले हामीलाई जे भने पनि हामी त मंगोल हो। जय मंगोल, जय मंगोल, जय मूलवासी, जय मूलवासी।
हामी त मंगोल हौ। अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौ। अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौ। पहाडको मंगोल मोजको लैलै, तराईको मंगोल जोसाको। पहाडको मंगोल जोसाको लैलै, पहाडको मंगोल होसाको। हिमाली मंगोल हिमाली लैलै, खोजको मंगोल मोजको। हिमाली मंगोल हिमाली लैलै, खोजको मंगोल मोजको।
विषय एकदम हामी थिच्यौँ। हामीलाई अब फकाई फकाई चुनाव माग्ने, हामी खासमा राजा मान्यौँ, राजाले दिक्क भयो। अनि बहुदल व्यवस्था आयो, काङ्ग्रेसलाई दुई तिहाईको सरकार बनायौँ, त्यसले पनि सित्रा सुकाई बनायो।
हो त।
अनि नेकपा एमालेमा गयौँ, त्यसले पनि सित्रा सुकाई बनायो। माओवादीमा अब जनयुद्ध आयो, लो देशमा चाइना सबै दिउँ।
छोराछोरी सबै दिउँ नि।
अब चाइनाको जस्तो चलन आउने भयो, विकास आउने, माओवादीमा लाग्यौँ। भुसुकै मान्छे मार्यो, भोकै पार्यो, कोही भागरे भाग भयो, कोही कहाँ बसाइ हिँडाइ पार्यो, कहाँ कोही भयो विपत्तामा चाहिँ माओवादीले पनि पारेपछि हामी अनि अहिले कता जाउँ त भनेर सरसल्लाह अब चुनावै नदिउँ भनेमा पुग्दाखेरिमा अब चुनाव दिने भ्रष्टाचारै मध्ये देश बेचुवा, सिमाना बेचुवा।
जति चुनाव दियो भने भ्रष्टाचारै मात्रै अहिले त ऋण पो 57,000 छ।
अहिले हेर्नु न, अहिले त कति मान्छेले एउटा टाउकोमा 57,000 त कोक्रोको नानीलाई ऋण पारिसक्यो।
जन्मिने गर्भमा,
गर्भमै जन्मिने गर्भैमा ऋण 55-56 हजार रुपियाँ ऋण थोपेर रहेछ नेताहरूले। अनि हौ त्यसै भ्रष्टाचारी यिनीहरू भनौँ यो नेता र यहाँ हाम्रो नेपालको सरकारहरूलाई अब यिनीहरूलाई पाप गराउँदैछ। आउँछ दिन आउँछ, पर्खँदै जानुपर्छ। हामीले कुरो बुझ्नुपर्छ। हेर्नुहोस् मङ्गोल को साथीहरूले दाजुभाइहरूले मङ्गोलमा गइएन भने अब हाम्रो ढ्याङ्ग्रो फेरि यिनीहरूले ठटाउनेवाला छन्। हामी सुरो भएर मङ्गोल छोड्नु हुँदैन।
जय मङ्गल तिमीलाई जय मङ्गल तिमीलाई गीता। जय मङ्गल तिमीलाई। जय मङ्गल तिमीलाई।
बलिहाङ पर्व कस्तो रह्यो हजुरको?
हाम्रो रमाइलो भयो, राम्रै भयो।
कस्तो रमाइलो, कस्तो राम्रो भयो?
राम्रो भन्नाले सधैँ चाहिँ हामीले पनि यसपालि जिल्ला सभा सुनसरीको तर्फबाट बलिहाङ पर्वहरू सुनसरी जिल्लामा रहेका मातहतमा रहेका नगरहरूमा त्यस्तै वडाहरूमा गएर हामीले जय मंगोल अभियान घर दैलो कार्यक्रमहरू गऱ्यौँ होइन। त्यस कारणले गर्दा रमाइलो पनि लाग्यो र त्यहाँका सम्पूर्ण मूलवासी मंगोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई एकदम खुसी साथ स्वागत गर्नुभयो र हाम्रो कार्यक्रम भव्य अनि सभ्यताका साथ सम्पन्न गर्न उहाँहरूले पनि एकदमै सहयोग गर्नुभयो। त्यसै कारणले रमाइलो भयो।
कार्यक्रम कति उपलब्धिमूलक भयो?
हजुर,
कार्यक्रम कति उपलब्धिमूलक भयो?
उपलब्धिमूलक भन्नाले पनि हामीले चाहिँ हाम्रो यो अलिकति आर्थिक जुटाउनु भन्दा पनि हामीले चाहिँ अलिकति कुना कन्दारामा अलिकति गाउँघरमा बस्नुभएका मूलवासी मङ्गोलहरूलाई चाहिँ जगाउने अभियान हो। र यो बलिहाङ पर्व भनेको एउटा हाम्रो मङ्गोलहरूको चाहिँ पर्व भएको कारणले गर्दाखेरि यस पर्वको बारेमा चाहिँ हामीले सम्पूर्ण मूलवासीहरूलाई चाहिँ यो पर्व के हो, किन हामीले मूलवासीहरूले मनाउनुपर्छ यो बलिहाङ पर्व भनेर चाहिँ यो पर्वको बारेमा र हाम्रो बलिहाङ राजासँग सम्बन्धित पर्व भएको कारणले गर्दाखेरि हाम्रो इतिहासको कुराहरू, बलिहाङ राजासँग जोडिएको इतिहास र हामीले किन धुमधामसँग बलिहाङ पर्व मनाउनुपर्छ भन्ने बारेमा चाहिँ हामीले यो सांस्कृतिक अभियानहरूलाई चाहिँ अगाडि बढाएका छौँ र यो सफल भयो। त्यसै कारणले गर्दा यो नै हाम्रो ठुलो ठुलो उपलब्धि हो हाम्रो लागि चाहिँ।
सांस्कृतिक कार्यक्रम तपाईँहरूले गरिरहँदाखेरि त्यहाँको मानिसहरूबाट जुन जुन ठाउँमा तपाईँहरू घर दैलोमा पुग्नुभयो उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो?
हजुर, उहाँहरूले पनि चाहिँ खुसीसँग हामीलाई चाहिँ स्वागत गर्नुभयो होइन। र धेरैजसो कतिले चाहिँ बुझ्नुभएको रहेछ होइन सङ्गठनको बारेमा र बलिहाङ पर्व हामीले किन खेल्छौँ भन्ने बारेमा। र धेरैजसोले चाहिँ अलिकति हिन्दू धर्मले चाहिँ अलिकति अतिक्रमण गरेको कारणले र हाम्रो चाडपर्वहरू हाम्रो मूलवासीहरूको हरेक पर्वहरूमा चाहिँ हिन्दूकरण भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ यो बलिहाङ पर्व चाहिँ हिन्दू धर्म अनुसारको एउटा हिन्दू पर्व हो भनेर बुझ्नुभएको रहेछ। र हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो हिन्दू धर्मको एउटा पर्व होइन, यो हाम्रो बलिहाङ राजासँग सम्बन्धित एउटा पर्व हो। त्यस कारणले गर्दा यसमा चाहिँ हामीले लक्ष्मी पूजा, गाई पूजा, कुकुर पूजा, काग पूजा यसमा केही पनि पर्दैन। यो चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ हाम्रो बलिहाङ पर्वले हाम्रो मूलवासी मङ्गोलहरूको चाडबाडलाई चाहिँ तोडमोड गरेर हिन्दूकरण गरेर हाम्रो चाडबाडलाई चाहिँ अतिक्रमण गरेको कारणले गर्दाखेरि चाहिँ यो हामीले हिन्दू चाड होइन भनेर चाहिँ हामीले सन्देशहरू चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न गाउँहरूमा, कुना काप्चामा होइन धेरै यस्तो ठाउँहरूमा पनि गयौँ र यो सन्देश फैलाउनु पायौँ। यो नै हाम्रो लागि एकदम ठुलो र खुसीको कुरा मलाई लागिरहेछ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो बलिहाङ पर्व?
सर्वप्रथम जय मंगोल। बलिहाङ पर्वमा एकदम खुसी रमाइलो लागिरहेको छ। एकदमै हामीसँग लुकाइएको, हामीसँग छिपाइएको, हामीसँग भर्सक मूलवासी मङ्गोलको नजरबाट चाहिँ दबाइएको कुराहरूलाई हाम्रो मूलवासी मङ्गोलको माझमा गएर भन्न पाएको छौँ, सुनाउन पाएको छौँ र त्यही नै एकदमै गर्व लागेको छ, खुसी लागेको छ।
दिदीबहिनीको सहभागिता त एकदम कम देखियो। दिदीबहिनीहरू त रमाइलो गर्नुहुन्छ, अरू ठाउँमा त धेरै ठाउँमा कुद्नुहुन्छ दिदीबहिनीहरू। यसपालि दिदीबहिनीहरू एकदमै ब्युटी पार्लरमा गएर समय बिताउनु भयो जस्तो लाग्यो है।
यो यस्तो छ, अब 400-500 वर्ष यस सदियौँदेखि नै भनौँ न होइन, हिन्दू धर्मले गाँजेको हाम्रो समाज, हाम्रो मङ्गोल मूलवासी नारीहरूलाई चाहिँ कतिले म को भन्ने चिन्न पाएकै छैन, यो हाम्रो सन्देशहरू सुन्न पाएकै छैन। र हाम्रो बलिहाङ पर्वको उपलक्ष्यमा यो हाम्रो जय मंगोल अभियान पनि विशेष गरी हाम्रो उद्देश्य भनेको नसुनेकोलाई सुनाउने, नबुझेकोलाई बुझाउने नै हो। र अब हामी यो तपाईँको मिडिया मार्फत पनि सम्पूर्ण देश विदेशमा छरेको 80% हिन्दू मूलवासी मङ्गोल नारीहरूले म को हो, म यो देशको को हुँ, मेरो हैसियत यो देशमा के रहन्छ होइन, अब हिजो बितेको दिन कसरी बिते, अब आउने दिनहरूमा मैले के गर्नुपर्छ भन्ने कुराहरूलाई उहाँहरूले एकदमै
तपाईँले बोल्नु सुन्नु न, तपाईँले बोल्न सक्दैन भन्नुभयो, तर टिकटकमा नाचेको, फेसबुकमा पुरा उफ्रेको भिडियोहरू अनि आइराखेको छ, हामीले देखेको छौँ। त्यहाँ चाहिँ बोल्नु सक्ने अनि यहाँ बलिहाङमा चाहिँ आउनु नसक्ने जय मंगोल कार्यक्रममा भन्ने हुन्छ?
त्यो भनेको चाहिँ उहाँहरूले आफ्नो अस्तित्व नबुझेर, आफ्नो मूल घर नचिनेर नै हो। तर हामी चिनाउने बुझाउने क्रम हाम्रो निरन्तर जारी छ र सदियौँदेखि उहाँहरूको दिमागमा चाहिँ हिन्दू धर्मले गाँजेको छ, जरा गाडेको छ, अब हिन्दू नै भन्ने लागेको छ।
होइन, मेरो क्वेसन चाहिँ के हो भने नि, ठिक छ उहाँहरूले बोल्नु सक्नुहुन्न, उहाँहरू हिँड्नु सक्नुहुन्न, हिन्दू धर्मले उहाँहरूलाई गाजेको छ तपाईँले भनिरहँदाखेरि उहाँहरू टिकटकमा चाहिँ मक्ख परेर नाच्नु सक्ने अनि यहाँ चाहिँ आउनु नसक्ने हुन्छ र भनेको?
उहाँहरूले भनेको एमाले, काङ्ग्रेस, माओवादी भनेको चाहिँ उहाँहरूले त्यहाँ चाहिँ उनीहरूले अपनत्व छ भन्छन् क्या।
उहाँहरूसँग चेतना छैन, आफूले आफूलाई चिनेको छैन र उहाँहरू भनेको चाहिँ एउटा माहौल हेरेर पछि लाग्ने हो।
ओके।
एमालेको माहौल ठुलो छ कि काङ्ग्रेसको के अरे होइन हुल धेरै छ कि, त्यो खालि मान्छेको माहौल हेरेर हिँड्ने हो। त्यहाँ हामीले के पाइन्छ त, म को भन्ने कुरा नबुझेकै कारणले हो। र नारीहरू एउटा समस्या के छ भने अब सदियौँदेखि घरभित्र चुल्हा चौका होइन, यस्तो बच्चा पढाउने, जन्माउने, स्कुल पढाउने, त्यही भाँडा धुने, लुगा धुने, घरको काममा मात्रै अब सीमित भएर बस्ने भएको कारणले पनि उहाँहरू बाहिर आउन चाहँदैनन् होइन, हिचकिचाउँछन्। तर पनि अब एउटा यो फेसबुक टिकटकमा उहाँहरू भाइरल भइरहनु होइन, व्यस्त भइरहनुको कारण पनि उहाँहरूसँग राजनीतिक चेतना छैन। आफ्नो भावी, आफ्नो देश र आफ्नो भावी सन्तानको बारेमा चिन्तन मनन गर्ने उहाँहरूसँग चेतनै आएको छैन क्या। र म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरू फेसबुक सञ्जाल, सामाजिक सञ्जाल भनेको हाम्रै लागि होइन आविष्कार गरिदिनु भएको, आविष्कारज्यूले आविष्कार गरिदिनु भएको हो। तर त्यसको दुरुपयोग नगरौँ, त्यसको सदुपयोग गरौँ होइन। आफू को भन्ने कुराहरू फेसबुक सञ्जालमा हेरौँ। अब हिजोको दिनमा पो के अरे प्रचार प्रसारको माध्यमहरू थिएन होइन। हामी को हौँ भनेर हामीलाई आँखा खोलिदिने, चेतना फैलाइदिने कोही पनि हुनुहुन्न थियो। अब गोपाल गुरुङ हुनुहुन्थ्यो रहेछ, मैले पनि अलिकति गोपाल गुरुङको दर्शनलाई चाहिँ ढिलो भेटेँ र गोपाल गुरुङको भौतिक शरीर मैले देख्न भेट्न पनि पाइनँ होइन। तर उहाँको दर्शनलाई म फलो गरेर हिँडिरहेको छु। उहाँ बिर्सिन सक्नु, उहाँको वर्णन गरेर, उहाँलाई स्वागत गरेर, उहाँलाई को तारिफ गरेर तारिफ गर्ने शब्द नै छैन। त्यति ठुलो काम गर्नुभएको छ।
तर
र अबको नारीहरू चाहिँ फेसबुक सञ्जाल टिकटकमा सीमित रहनु भएन।
ठिक छ, तपाईँले ठिक छ, तपाईँ त सुनसरी जिल्लाको नारी अध्यक्ष भएको कारणले म तपाईँलाई एउटा कुरा गर्छु। दिदीबहिनीले दाजुभाइलाई घरमा बसेर डाडु पुन्युले कुट्नु चाहिँ सक्ने अनि यहाँ चाहिँ आउनु नसक्ने हुन्छ?
त्यो भनेको पनि उहाँहरूको चेतनाकै कमी हो। र त्यसकै लागि अब त्यो घरमा अब के अरे
मूलवासी मङ्गोलको नारी दिदी नारीहरूले त दाजुभाइलाई चाहिँ शोषण गर्नुहुन्छ भन्नुहुन्छ, अनि घरमा चाहिँ स्याल, घरको चाहिँ बाघ अनि वनको चाहिँ स्याल भएर हुन्छ?
यो एकछिन त्यो भनेको उहाँहरूको चेतनाकै कमी हो कि उहाँहरूले चाहिँ के भन्नु भन्दैन, आफूले जनजाति आदिवासी नै हो भन्नुहुन्छ होइन, जनजाति आदिवासी नै हो भन्नुहुन्छ, एमाले काङ्ग्रेस नै हाम्रो लागि काफी हो भन्नुहुन्छ क्या।
होइन, मैले भन्नु खोजेको घरमा चाहिँ हुकुम चलाउन सक्ने अनि बाहिर आएर चाहिँ बोल्नु नसक्ने हुन्छ?
त्यसो भएको कारणले उहाँहरू त्यो भनेको त्यही त भन्दैछु, उहाँहरूको चेतनाकै कमी हो। तर तपाईँले भन्नुभयो होइन, घरमा चाहिँ अब श्रीमानलाई डाडु पुन्याउले हान्ने भन्नुभयो होइन, अब सबैले त हान्दैन होला नि त होइन, कहीँ कसै कसैको होला होइन, त्यो भने
होइन, घाइते भएर मेरोमा आउनुभएको थियो एक दुईजना त रिपोर्ट गर्न मलाई बजाइदिनु पर्यो भनेर, मैले त नबजाइदिएको पो त।
त्यस्तै त्यो होला। अब त्यहाँ श्रीमानको पनि कमी कमजोरी केही होला होइन। अब त्यहाँ श्रीमती मात्रै सबै पीडित छ, श्रीमान मात्रै सबै पीडित छ भन्ने हुँदैन नि। कति ठाउँमा श्रीमती पीडित छ, कति ठाउँमा श्रीमान पीडित छ। त्यो कति कुरामा अब श्रीमानको पनि कमी कमजोरी होला होइन, कतिमा अब के अरे उसको अब गल्ती कमी कमजोरीले सीमा पनि नआएको होला होइन, त्यो पनि त हुनसक्छ नि त। अब कति कुरा त सदियौँसम्म त मान्छेले जीवनभरि मनमा कुण्ठा बाँधेर त बस्न सक्दैन नि त। अनि मान्छेले अब असन्ने भएपछि त हान्छ नि, डाडु पुन्याउले जेले पनि हान्छ, त्यो पनि हुनसक्छ नि त।
हवस् हवस्, ओके, हवस्, धन्यवाद। ल, जय मङ्गल कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो दाइ।
कस्तो राम्रो?
अब जयमङ्गल चाहिँ अब है सबैले अब नसुनेको है, बजारको ठाउँमा कसैले पनि नसुनेको जयमङ्गल कार्यक्रम देउसी भैलो सुन्दै गरेको होइन, जयमङ्गल नसुनेको सुन्न पाइयो, सबैजनाले सुने, त्यही भएर अब हामीले सुनायौँ, खुसी लागिरहेछ दाइ।
हजुर हजुर। तपाईँले चाहिँ जय मङ्गल कार्यक्रम कहिलेदेखि सुन्नुभएको?
जयमङ्गल कार्यक्रम 2 वर्ष भयो दाइ।
अहिले तपाईँहरू सहभागी नै हुनुहुन्छ?
हजुर हजुर,
2 वर्षदेखि निरन्तर सहभागी हुनुहुन्छ। अनि जय मङ्गल कार्यक्रममा हिँड्दा र देउसी भैलो कार्यक्रममा हिँड्दा के फरक हुँदो रहेछ?
धेरै फरक छ दाइ। अब जयमङ्गल भनेको देउसी भैलोमा पहिला खासै हिँडेन होइन, जयमङ्गलमा चाहिँ जब सुन्यो त्यहाँदेखि हिँड्न पनि थाल्यो, खुसी पनि लागिरहेछ होइन।
ओके ओके।
अब
के फरक चाहिँ के पाउनुभयो देउसी भैलो र जय मङ्गल कार्यक्रममा?
जयमङ्गलमा अब देउसी भनेको त पहिलादेखि सुन्दै आएको होइन, जयमङ्गल भनेको हिजो अस्तिबाट सबैले के होला जयमङ्गल भनेको के हो होइन।
ओके ओके।
अब
तपाईँले भित्री रूपमा जय मङ्गल कार्यक्रमलाई चाहिँ कसरी बुझ्नुभयो, कसरी थाहा पाउनुभयो? तपाईँले थाहा पाएको कुरा भन्नु सजिलो तरिकाले।
मैले थाहा पाएको चाहिँ अब म पनि भर्खर भर्खर 2 वर्षबाटै होइन सुन्दै आएको, मलाई पनि राम्रोसँग थाहा छैन होइन अहिलेसम्म।
ओके ओके। तर के चाहिँ बुझ्नुभयो त जय मङ्गल कार्यक्रमबाट, के चाहिँ बुझ्नु?
मैले धेरै आफ्नो अस्तित्व, आफ्नो ऊ रहेछ होइन, आफ्नो पुर्खाहरू भएको दिन अब जयमङ्गल जयमङ्गल भन्ने सबैजनाले भन्दाखेरि आफ्नो धर्म अस्तित्व त्यो रहेछ भनेर थाहा भयो।
हस्, धन्यवाद। तपाईँलाई चाहिँ अस्ति पनि हामीले तपाईँसँग त कुराकानी गरेको थियौँ सुरुवातको दिनमा, अहिले तपाईँ अन्तिमसम्म पनि हुनुहुन्छ जयमङ्गल कार्यक्रममा। तपाईँलाई चाहिँ कस्तो लाग्यो? प्रत्येक दिन तपाईँ जयमङ्गल कार्यक्रममा सहभागी भएको देखेँ मैले, होइन?
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्यो जयमङ्गल कार्यक्रम?
एकदमै राम्रो।
हजुर, कस्तो राम्रो, कस्तो राम्रो?
राम्रो भन्नाले अब हाम्रो होइन, अब अस्तित्वको होइन, पुर्खाको इतिहासलाई चाहिँ होइन, अब बोकेर चाहिँ होइन, अब हरेक यो के भन्छ
हजुर हजुर, ओके, भन्नु भन्नु।
संस्कार संस्कृतिहरूमा चाहिँ होइन कसरी जानुपर्ने हो, कसरी गर्नुपर्ने हो भन्ने कुराहरूको चाहिँ होइन खुलस्त रूपमा चाहिँ यो बलिहाङ पर्वलाई चाहिँ होइन मनाइँदो रहेछ भन्ने कुराहरू चाहिँ।
ओके ओके ओके। तपाईँले यो जयमङ्गल कार्यक्रम चाहिँ कहिलेदेखि सहभागी हुनुभएको? तपाईँ जयमङ्गल कार्यक्रममा कति वर्ष भयो?
3 वर्ष भयो।
3 वर्ष भयो। सरासर तपाईँ सहभागी हुनुहुन्छ।
हजुर, एक वर्ष चाहिँ लकडाउनको कारणले गर्दाखेरि चलेन।
यो सहभागी भएन, ठिक छ। यो तपाईँ जयमङ्गल कार्यक्रममा सहभागी भइरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो, कस्तो अनुभूति भयो?
एकदमै राम्रो हो, किनभने हामीले यो जयमङ्गल कार्यक्रम भनेको एकदमै हामी सहभागी नभइकन होइन, हामीले अब चालेको पाइलाहरू अगाडि बढ्न सकिँदैन होइन।
हजुर हजुर, Okay okay
त्यही भएर पनि हामी एकदमै सहभागी हुनु जरुरी छ होइन। जब हामी सहभागी हुन्छौँ अनि मात्रै अरू पनि सहभागी हुन्छ।
ओके। तपाईँ त युवावर्गको, युवाहरूको विशेष गरेर त्यो नेतृत्व तपाईँले त्यो सहभागी प्रतिनिधित्व गरिरहनु भएको छ, तर तपाईँहरूको बलिहाङ पर्वमा जुन अहिले 10-11 दिन तपाईँहरू निरन्तर हिँडिरहनु भयो, त्यो हिँडिरहँदाखेरि युवाहरूको सहभागिता एकदमै कम रह्यो, किन भन्नु त?
यो भनेको अहिलेको यो भनौँ न एउटा
भन्नुहोस् न, के कारणले गर्दाखेरि चाहिँ युवाको
विकृति विसङ्गतिको कारणले गर्दाखेरि हो।
किन अरू ठाउँमा चाहिँ जानु सक्ने?
यो धर्म संस्कारहरूमा पनि अलिकति होइन विसङ्गति, अब एउटा कुनै इतिहासको चाहिँ उयो नभएको होइन, ठोस प्रमाण नभएको।
मैले के देखेँ भने यो म धरानको राति 12 बजे पनि यो ठाउँमा आएर घुमेको थिएँ कि, त्यो घुम्दाखेरि चाहिँ देउसी भैलोमा धेरै के भन्छ युवा युवती चाहिँ मैले सहभागी भएको देखेँ। तर जयमङ्गल कार्यक्रम तपाईँहरूको त समयमै गर्नुहुन्छ, समयमै सकिन्छ, र पनि उहाँहरू सहभागी भएको देखिनँ। त्यो के कारणले गर्दाखेरि हो?
अब यस्तो हो, देउसीमा भनेको देउसी अथवा अरू नाचगानमा हो भने चाहिँ अब त्यहाँनिर युवा युवतीहरूलाई चाहिँ होइन एउटा मनोरञ्जन होइन, मनोरञ्जन हुन्छ उहाँहरूलाई चाहिँ होइन।
ओके ओके,
अब जहाँ मनोरञ्जन हुन्छ त्यहाँनिर उहाँहरू जाने हो। यहाँ भनेको चाहिँ हाम्रो मनोरञ्जन होइन, एउटा अस्तित्व पहिचान अथवा सन्देशमूलक को भएको हुनाले चाहिँ कार्यक्रम भएको हुनाले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ युवाभन्दा पनि बढी मात्रामा होइन अब अलिकति बुढापाकाहरू चाहिँ अलिकति चासो लिएर आउनुभएको छ।
अथवा सन्देशमूलक। हजुर हजुर हजुर, ठिक छ। अबको दिनमा जयमङ्गल कार्यक्रममा युवा युवतीलाई सहभागी गराउनको निम्ति के गर्नु पर्ला जस्तो लाग्ला? के कुरामा के कुरा घटी कमी भयो र के कुरा प्लस गरेर जानु पर्ला भन्नु त?
अब हामीले अब यस विषयमा चाहिँ हामीले अब युवाहरूलाई चाहिँ होइन यो अब हाम्रो अस्तित्व,
तपाईँको दृष्टिमा के लाग्यो? तपाईँको बुझेको कुरा भन्नुहोस्, के कारणले गर्दाखेरि चाहिँ युवाहरूलाई सहभागी गराउन सकिला धेरैभन्दा धेरै अर्को वर्षको जयमङ्गल कार्यक्रममा?
अब युवाहरूले अब युवाहरू कसरी चाहिँ नजिक हुनुहुन्छ होइन, उहाँहरू भनेको त एउटा रमाइलो प्रोग्रामहरूमा मात्रै एउटा माहौल हुन्छ होइन। त्यो अनुसारले चाहिँ हामीले चाहिँ अब हजुर प्रोग्राम चाहिँ सेट गरेर चाहिँ आउँदो वर्षहरूमा चाहिँ होइन जानुपर्छ होइन।
प्रोग्राम सेट गर्नु पर्यो।
प्रोग्रामहरूमा पनि एउटा हाम्रो चाहिँ होइन एउटा इतिहासको चाहिँ एउटा मान्यतालाई चाहिँ लिएर चाहिँ उठाएर चाहिँ अगाडि बढ्नुपर्छ होइन। त्यसका साथसाथै मनोरञ्जनको पनि एउटा हुनुपर्छ।
ओके, मनोरञ्जन भएपछि युवाहरू अलिकति बढी सहभागी गर्न सकिन्छ भन्ने तपाईँको धारणा। हवस्, धन्यवाद। ल, हजुरलाई कस्तो लाग्यो बलिहाङ पर्व?
रमाइलो लाग्यो, ठिकै लाग्यो।
कस्तो खालको रमाइलो, कस्तो खालको ठिकै भन्नु त?
मतलब म चाहिँ पहिलोपटक यो बलिहाङ पर्वमा समावेश भएको कारणले गर्दा र म यो अरू जुन के अरे मूलवासीहरू मध्येमा म चाहिँ फेरि अब पछाडि आइपुगेको कारणले पनि हो हैन।
ओके,
त्यही भएर मलाई रमाइलो लाग्यो, किनभने बलिहाङ पर्व भनेको हाम्रो मूलवासी मङ्गोलहरूको प्रमुख चाड, एउटा प्रमुख चाड पनि रहेछ हैन, एउटा प्रमुख चाड पनि रहेछ हैन।
चाडहरूको मध्येमा एउटा प्रमुख चाड होइन? ओके,
अनि यो चाडमा चाहिँ हामीले कस्तो भने हामी मूलवासी मङ्गोलहरू आफ्नो अस्तित्व नै हाम्रो यहाँका मूलवासी मङ्गोलहरूले थाहा पाइरहेको छैनन्। त्यही भएको कारणले गर्दा यो अस्तित्वलाई नै
त्यही त नि, हुँदैन
मेन लिएर हाम्रो मूलवासी मङ्गोलहरूलाई जगाउन खोजेको एउटा पर्व पनि रहेछ।
ओके, ठिक छ। तपाईँ पहिलोचोटि सहभागी हुनुहुँदो रहेछ जयमङ्गल कार्यक्रममा।
हजुर,
योभन्दा अगाडि देउसी भैलोमा हिँड्नुहुन्थ्यो?
देउसी भैलोमा नि म हिँड्दिनँ थिएँ प्राय होइन, म त्यस्तो मनोरञ्जन त्यस्तो खाले उहरूमा म हिँड्दिनँ।
ओके, तर जयमङ्गल कार्यक्रममा त पुरा रमाइलो गरेको देख्यौँ नि त हामीलाई नि।
अनि यो पहिलो पटक हो जब मान्छेले आफ्नो अस्तित्वको कुरा बुझ्छ नि, बुझ्दै जान्छ नि, तब उनीहरूलाई रमाइलो लाग्नु एकदम जरुरी छ र विशेषता पनि भन्नुपर्छ जस्तो लाग्यो मलाई होइन।
होइन, तपाईँ चाहिँ मैले के देखेँ भन्दाखेरि हामीले तपाईँलाई हामीले क्यामेरामा हामीले कैद गरिरहँदाखेरि तपाईँ चाहिँ एकदम रमाइरहेको, धेरै खुसी भएको, अरूभन्दा पनि एकदम हाँसिरहेको कुरा देख्यौँ क्या। त्यो भएको कारणदाखेरि तपाईँ अरू नाचगानमा त सहभागी बन्दिनँ भन्नुभयो, तर जयमङ्गल कार्यक्रममा त एकदमै रमाइलो गरिरहेको देख्यौँ, त्यही भएर हामीले तपाईँलाई सोधेको।
म भन्दिनँ, त्यसको कारण पनि छ होइन, किनभने 465 वर्षदेखि हामीले हाम्रो अस्तित्वलाई नै थाहा नपाएको कारण अहिले भर्खर चाहिँ यो भर्खर थाहा पाएको कारणले गर्दाखेरि नै मलाई चाहिँ एकदम खुसी भएर आज म मेरो मूल घरमा म 400 वर्षदेखि आज नाचेको, तर जन्मेदेखि कति भने।
के कारण छ यो चाहिँ थाहा पाएको कारण? भनेपछि 400 वर्षदेखि आज नाच्नु भएको। हवस्, धन्यवाद। ल, हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद, जय मङ्गल।
तपाईँ त मैले प्रदेश सभाको मिटिङमा पनि तपाईँलाई मैले भेटेको थिएँ, अनि तपाईँ धेरैचोटि चाहिँ जयमङ्गल कार्यक्रममा जुन बलिहाङ पर्वमा तपाईँ सहभागी मैले भेट्टाएको पाएँ होइन।
हजुर हजुर हजुर,
तपाईँ नारीहरूको प्रतिनिधित्व गरिरहनु भएको छ। नारीहरूको सहभागिता कि जयमङ्गल कार्यक्रममा एकदमै कम देख्यौँ क्या हामीले, किन यो भएको भन्नु त?
यो चाहिँ भन्नुपर्दाखेरि जय मङ्गल नारीहरू चाहिँ अब हामीलाई आज त धेरै आएको जस्तो लाग्यो। पहिला प्रदेश सभामा पनि तपाईँलाई म एकजना मात्रै तपाईँ थिएँ होइन, अनि हजुर, अनि आजको त्यो हेरेर त आज त धेरै उपस्थित हुनुभएको छ हाम्रो दिदीबहिनीहरू।
होइन, ठिक छ, होइन त्यति बेला त एकजना मात्र हुनुहुन्थ्यो। ओके
तर कतिपयमा अब होइन उहाँहरूलाई निम्तो पनि पुगेन होला, त्यो पनि हुनसक्छ।
ओके।
कतिपय अब हामी छोरी चेलीले अब नारीहरू अघि नै भनिहाल्नुभयो उहाँ नानाहरूले, कतिपय त अब आफ्नै कार्य व्यस्तताले पनि अब उपस्थित हुन सक्नु भएन होला जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँ आफै त सहभागी हुनुहुँदो रहेछ होइन। मैले तपाईँलाई के भन्नु काउन्टर एट्याक गर्नु आँटेको थिएँ, तपाईँ सहभागी हुनु भएन भने, तर सहभागी हुनुभयो।
हजुर
तर मैले सोध्नु खोजेको कुरा चाहिँ मैले काठमाडौँमा पनि त्यो कुरा तपाईँलाई सोधेको थिएँ, आज पनि म तपाईँलाई सोध्छु होइन।
हजुर,
नारी दिदीबहिनीलाई चाहिँ एकदमै Mongol national organisation doctor Gopal गुरुङको सङ्गठनमा सक्रिय बनाएर अगाडि बढाउनु निम्ति के गर्नु पर्ला जस्तो लाग्छ भन्नु त?
अब यो चाहिँ अब मेरो विचारले चाहिँ अब हाम्रो नारी दिदीबहिनीहरूलाई अलिकति चेतना पनि नभएको कारणले पनि हुनसक्छ अब होला। अब उहाँहरूलाई अब उहाँहरूलाई कन्भिन्स पनि गराउनुपर्छ होइन, जस्तो बुझाउनु पर्यो। अनि अब त्यही अनुसारले अब होइन उहाँहरूले पनि बुझेर आउनुहुन्छ होला भन्ने मेरो चाहिँ।
ओके, तपाईँले त्यो कुरा त भन्नुभयो, तर म तपाईँलाई अघि जुन सुनसरी जिल्लाको नारी सभाको अध्यक्षलाई पनि मैले त्यो क्वेसन गरेँ, तपाईँलाई म गर्छु। टिकटकमा उफ्रिनु सक्ने, घरमा बुढालाई कुट्नु सक्ने मान्छे आएर बलिहाङ पर्वमा चाहिँ नाच्नु नसक्ने हुन्छ, हिँड्नु नसक्ने हुन्छ, त्यो चाहिँ के भएर भएको क्या?
अब त्यो चाहिँ मलाई पनि लाग्छ कि अब जस उहाँहरूलाई अलिकति चेतनै नभएको कारणले चाहिँ यो होला।
अहिले भर्खर तपाईँ कार्यक्रममा हुनुहुन्थ्यो, अहिले भर्खर हामीले फलो गर्दाखेरि त्यो नारीहरू यहाँ टिकटकमा लाइभमा उफ्रिराखेको देखेको थियौँ कि।
हजुर हजुर, अब
अब व्यस्त छ भन्नुभयो तपाईँले,
अनि कतिपय नारीहरू त अब व्यस्त पनि हुनुहुन्छ होला कतिपय। अब अनि उहाँले
त्यो त ठिक छ, ठिक छ, तर यहाँ चाहिँ किन आउनु भएन त? उहाँ टिकटकमा चाहिँ यसरी उफ्रिनु सक्ने मान्छे होइन।
मलाई मेरो सोच मेरो विचारले चाहिँ उहाँहरूलाई अलिकति अब जस हिन्दूकरणले उहाँहरूलाई लादिनु भएको छ, यहाँ हामी उपस्थित हुनुपर्छ, हाम्रो यो बलियाङ पर्वमा यसरी उपस्थित हुनुपर्छ भन्ने खालको उहाँहरूलाई चेतना नभएको कारणले चाहिँ यहाँनिर
ओके, तपाईँले ठिक छ, तपाईँले खबर गरेको मान्छे कोही आयो कि आएनन् आज?
मैले खबर गरेको मान्छेहरू त प्राय सबै चाहिँ उपस्थित हुनु भएन यहाँनिर।
सबै आउनुभयो?
अब
त्यही भएर मैले तपाईँलाई सोध्दैछु।
अलिकति उहाँहरूलाई मैले पनि अब मेरो पनि कमजोरी त होला होइन, चेतना पनि अब उहाँहरूलाई आउँछु चाहिँ भन्नुभएको थियो होइन, अनि जस आउनु भएन।
आउँछु भन्नुभएको थियो?
अब उहाँहरू कुन के कारणले आउनु भएन, अब म फेरि पनि उयो जस उयो उहाँहरूलाई खबर गर्छु, किन कारण बुझ्छु नि त, त्यो गरेर।
हवस्, धन्यवाद। हजुर, कहाँबाट हुनुहुन्छ?
हजुर, सम्पूर्णमा जय मङ्गोल।
हजुर, धरान 4बाट।
धरान 4बाट आएको म चाहिँ।
अनि यो जय मंगोल कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदमै राम्रो छ। हाम्रो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अब यो ऐतिहासिक दर्शनबाट दिनुभएको छ। जति पनि हामी मूलवासी मङ्गोलहरू हामी निदाएको छौँ र उहाँले बाटो देखाइदिनु भएको छ र हामीले बोलिहाङ पर्वबाट पनि हामी बढेर लैजाउँ, बढाएर लैजाउँ, सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू बढेर जाओस् भने पनि हामी यसरी रमाइलो हामीले बोलिहाङ पर्व खेलेको हो होइन।
हजुर, ओके। कस्तो लाग्यो तपाईँलाई बलिहाङ पर्व?
हजुर, एकदमै राम्रो छ।
एकदमै राम्रो।
अझै पनि यसरी बढेरै जान सकोस्।
देउसी भैलो र बलिहाङ पर्वमा के फरक छ?
हजुर, बोलिहाङ पर्वमा चाहिँ एकदमै राम्रो छ। हाम्रो ऐतिहासिक हाम्रो दर्शनबाट बढेर जाने चाहिँ डाक्टर गोपाल गुरुङ हजुरले दिनुभएको छ दर्शन है।
ओके ओके, ठिक छ। आज तपाईँले यस्तो बलिहाङ पर्व खेलिरहँदाखेरि डाक्टर गोपाल गुरुङलाई तपाईँले के भनेर सम्झिनुहुन्छ?
हजुर, हामी जति पनि यहाँको भूमिपुत्र हो भनेर हामी निदाएको छौँ भने बिम्झेर जाउँ भनेर चाहिँ उहाँले ऐतिहासिक छोडिदिनु भएको र त्यसरी नै हामी पनि बढेर जान सकौँ भनेर मैले चाहिँ यो बोलिहाङ पर्वमा चाहिँ एकदम राम्रो मन परेको छ।
के सम्झिनुहुन्छ तपाईँले? ओके ओके।
हजुर हजुर।
कहिलेदेखि सहभागी हुनुभएको तपाईँ मङ्गोलमा?
म 75 सालदेखि 76 सालदेखि यसरी बोलिहाङ खेल्यौँ।
भनेपछि कति साल खेल्नुभयो?
पहिला यो 3 साल भयो।
यो सायद कति साल खेल्नुभयो तपाईँ? 3 साल भयो।
हजुर,
अनि तपाईँले योभन्दा अगाडि देउसी भैलो खेल्नुभयो कि भएन?
देउसे भैलो खेल्यौँ, देउसीले भन्यौँ, भैलेनी भन्यौँ, सबै भन्यौँ होइन।
देउसी भैलो र कस्तो फरक हुन्छ, के फरक हुँदो रहेछ?
तर फरकमा चाहिँ अब खै अब त्यहाँ त अब थिचिमिची गरेर लानुभएको रहेछ होइन। जति पनि यहाँ चाहिँ दर्शन हाम्रो डाक्टर गोपाल गुरुङ बिदा भएर जानुभए पनि अब जिउँदै हुनुहुँदो रहेछ, जीवित नै जस्तो हुनुहुँदो रहेछ होइन। अनि त्यसरी नै बढाएर हामीले सबै हामी दाजुभाइ दिदीबहिनी मङ्गोल दाजुभाइ दिदीबहिनी हामी बढेर गयौँ भने एकदमै राम्रो हुन्छ। हाम्रो यहाँ भूमिपुत्र बढेर जान्छ भनेर म चाहिँ एकदमै खुसी छु। हवस् त, सम्पूर्णमा जय मङ्गोल।
कस्तो लाग्यो बलिहाङ पर्व?
जय मङ्गल। मलाई बलिहाङ पर्व चाहिँ राम्रो लाग्यो। जति पनि हामीले बढाएर लानुपर्छ मङ्गल नेसनल।
अनि तपाईँ त फिस्टा चरा भन्दा पनि राम्रो उफ्री उफ्री नाच्नु हुँदो रहेछ,
हजुर, म चाहिँ अब पहिले मैले चाहिँ नाच्ने अहिले मेरो कमजोरी भए पनि हजुर मैले सानैबाट चण्डी नाचेको छु।
कस्तो राम्रो नाच्नु हुँदो रहेछ।
त्यो हजुर नाटकहरू पनि नाचेको छु, चण्डी पनि नाचेको हो।
ए, चण्डी नाच्नु भएको?
र मैले अहिले चाहिँ अब अहिले पनि मैले नाच्नु छोडेको छैन।
ओके।
अहिले पनि म अगाडि बढिरहेको छु। जति पनि डाक्टर गोपाल
मङ्गोलमा हजुर कहिलेदेखि लाग्नु भएको?
म चाहिँ 4 वर्ष लागिसक्यो।
4 वर्ष लागिसक्यो।
हजुर,
यो बलिहाङ जय मङ्गोल खेलेको कति वर्ष भयो?
त्यो 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर
तपाईँ देउसी भैलो खेल्नुभयो कि खेल्नु भएन?
हजुर, देउसी भैलो पनि खेलेको।
अनि देउसी भैलो खेल्दा र जय मङ्गोल खेल्दामा के फरक हुँदो रहेछ?
देउसी भैलो पहिले खेल्दाखेरि त हामीले आफ्नो पुर्खा मारेर यसरी आफ्नो पुर्खालाई मारेर रमाइलो गरेको रहेछ भनेर त्यो त बुझिनँ मैले। अहिले यता यो गोपाल डाक्टर मङ्गल नेसनल अर्गनाइजेसनतिर लागेपछि चाहिँ हाम्रो पुर्खालाई मारेर रमाइलो गरेको रहेछ, हाम्रो इतिहास मेटेको रहेछ, हाम्रो लेखाइमा रहेनछ भनेर त्यस्तोहरू सबै बुझेको छु। र हामीले जति पनि अब बुझेर लाने, अब आधे पनि बुझ्ने बुझाउने, नबुझेकोहरूलाई पनि बुझाउने, राम्रोसँग हामी बुझ्ने, जति पनि हामी अगाडि बढेको छौँ निरन्तर बढ्ने, जो जो अगाडि बढ्नु सक्नुभएको छैन, जो जसले बुझ्नुभएको छैन उहाँहरूलाई बुझाउने, अगाडि बढाउने।
हो,
हामी यो देशदेखि हामीलाई खेदाउनु खोजिरहेको छ, आदिवासी जनजाति बनाउनु भएको छ। हामी आदिवासी जनजाति होइन, हामी यहाँको मूलवासी हो, हामीको यहाँ भूमिपुत्र हो भनेर बुझिसकेको छौँ। र यसरी नै हामी अगाडि बढ्नेछौँ, बुझ्दै लानेछौँ, नबुझ्नेलाई पनि बुझाउने, आउँदो सालमा योभन्दा राम्रो बढाएर लाने, किनकि हामी सबै मूलवासी।
तपाईँ नि हामीले जुन 16 गतेदेखि प्रोग्राम हाम्रो धरानबाट उद्घाटन भएको थियो बलिहाङ पर्व, धरानमै आज कार्तिक 24 गते चाहिँ आएर विसर्जन भएको छ होइन?
हजुर
तपाईँ निरन्तर सहभागी भएको देखेँ मैले होइन?
हजुर,
तपाईँलाई त्यो भित्र जोस जाँगर एउटा खुसी चाहिँ कसरी आयो भन्नु त?
जोस जाँगर त अब आफू हिँड्यो न
अरू ठाउँमा पनि यस्तै हुनुहुन्थ्यो कि जय मङ्गल मात्र यस्तो?
हजुर, म सुरुदेखि नै म यसरी नै हिँडेको हो। अहिले त झन् आफ्नो अस्तित्व बचाउनु छ, आफ्नो पछि आउने भावी सन्तानहरूलाई देखाउनु छ, बचाउनु छ, बुझाउनु छ, चिनाउनु छ।
देखि हामी जब यो नाक थ्याप्चे अनि आँखा चिम्से अनि अलिकति गोलो अनुहार भएको यो बाहुन छेत्री बाहेक सबै जातिहरू चाहिँ हामी मूलवासी हो भन्ने हामीले चाहिँ हेक्का राख्नुपर्छ। किन भन्दाखेरिमा हामीले मूलवासी हामी किन भन्न यहाँ बाध्य भयो त भन्दाखेरिमा हामीलाई यो देशको के अरे बाहिरबाट आएको शरणार्थी बाहुन छेत्रीहरूले चाहिँ हामी यहाँको मूलवासीहरूलाई चाहिँ आदिवासी, जनजाति, दलित, मतवाली भनेर एउटा घृणित दर्जा हामीलाई लाएकोले गर्दाखेरिमा तपाईँ हामी मूलवासी मङ्गोलहरूले विशेष गरी अहिलेको अवस्थामा विशेष गरी ध्यान पुर्याउनु छ पर्दछ। र हामी यो देशको आदिवासी, जनजाति, मतवाली, दलित होइनौँ। यो चाहिँ हामीलाई हेपासित शब्दले चाहिँ यिनीहरूले हामी मूलवासीलाई दबाब गरेको छ। अब हामी सबैजनाले बुझ्नुपर्छ कि हामी यो देशको आदिवासी, जनजाति, दलित र मतवाली होइनौँ, हामी चाहिँ मूलवासी हो। हामी चाहिँ यही माटोमा उत्पत्ति भएको, हामी चाहिँ यही धरतीले सृष्टि गरेको हामी मानव भएकोले गर्दाखेरि हामी चाहिँ यो भूमिको मेन मूलवासी।
गर्दाखेरिमा अहिले हामीले सुन्दाखेरिमा राजा मान्यौँ, काङ्ग्रेस मान्यौँ, माओवादी मान्यौँ, नेकपा एमाले मान्दाखेरिमा यिनीहरूको सिस्टमहरू बुझ्दाखेरिमा एकदम देश बिक्री गर्ने, भ्रष्टाचारी गर्ने। अहिले हेर्नुहोस् माथि गएर चाहिँ तपाईँको कस्तो गण्डगोल भइरहेको छ यिनीहरूको। अहिले राजा ल्याउने भन्छन्, राजा ल्याउने भए त्यो अगाडिको राजा किन मारियो, त्यही राजा ठिक थियो, त्यो अर्को राजा ल्याउने भए भन्दाखेरि अहिले चाहिँ हामीले चाहिँ अलिक पुरानो वर्ग पुग्यो। अब हामी डाक्टर गोपाल गुरुङ अहिले 25 सालदेखिको निक्लिएको हाम्रो नेता रहेछ। डाक्टर गुरुङ भनेको हाम्रो भगवान रहेछ। मलाई एकदम असल लागेछ, असल रहेछ। हामीलाई अलिक अबेला भइयो, अलिक पछाडि थाहा पाइयो, अलिक अगाडि थाहा पाउनु पर्थ्यो। यो विषय एकदम हामी थिच्यौँ। हामीलाई अब फकाई फकाई चुनाव माग्ने, हामी खासमा राजा मान्यौँ, राजाले दिक्क भयो, अनि बहुदल व्यवस्था आयो, काङ्ग्रेसलाई दुई तिहाईको सरकार बनायौँ, त्यसले पनि सित्रा सुकाई बनायो।
हो त।
अनि नेकपा एमालेमा गयौँ, त्यसले पनि सित्रा सुकाई बनायो। माओवादीमा अब जनयुद्ध आयो, लो देशमा चाइना जस्तो सबै दिउँ, अब चाइनाको जस्तो चलन आउने भयो, विकास आउने, माओवादीमा लाग्यौँ, भुसुकै मान्छे मार्यो, भो कोही पार्यो, कोही भागरे भाग भयो, कोही कहाँ बसाइ हिँडाइ पार्यो, कहाँ कोही भयो, विपत्तामा चाहिँ माओवादीले पनि पारेपछि हामी अनि अहिले कता जाउँ त भनेर सरसल्लाह अब चुनावै नदिउँ भन्नेमा पुग्दाखेरिमा अब चुनाव दिनेछौँ हामी, भ्रष्टाचारै मध्ये देश बेचुवा, सिमाना बेचुवा।
छोराछोरी सबै दिउँ नि। जति चुनाव दियो भने भ्रष्टाचारै मात्र गर्ने। अहिले त ऋण पो 57,000 छ।
अहिले हेर्नु न, अहिले त कति मान्छेले एउटा टाउकोमा 57,000 त कोक्रोको नानीलाई ऋण पारिसक्यो।
कोक्रो जन्मिने गर्भमा
गर्भमै जन्मिने गर्भैमा ऋण 55-56 हजार रुपियाँ ऋण थोपेर रहेछ नेताहरूले। अनि हौ त्यसै भ्रष्टाचारी यिनीहरू भनौँ यो नेता र यहाँ हाम्रो नेपालको सरकारलाई अब यिनीहरूलाई पाप गराउँदैछ। आउँछ दिन आउँछ, पर्खँदै जानुपर्छ। हामीले कुरो बुझ्नुपर्छ। हेर्नुहोस् मङ्गोल को साथीहरूले, दाजुभाइहरूले मङ्गोलमा गइएन भने अब हाम्रो ढ्याङ्ग्रो फेरि यिनीहरूले ठटाउनेवाला छन्।
दाजु।
हामी सुरो भएर मङ्गोल छोड्नु हुँदैन।